रवि लामिछाने ज्यूले जस्तै रेडियोमा काम गर्नुभयो, चुइगम फ्याक्ट्रीमा काम गर्नुभएको छ। एउटै एउटै इतिहास छ, त्यहीँबाट पपुलिस्ट भएर अगाडि जानुभएको। त्यसकारण मैले एउटा साइडमा दुईतिर रिफ्लेक्ट गरेर हेर्दाखेरि एउटा भिजनरी लिडरको रूपमा हामीले रवि लामिछाने पाएका छौँ, जसले समाजसेवा गरेर आउनुभएको छ। उहाँलाई स्थापित गर्न हामी विचारले बाँधिएर जसरी आज यहाँ वडाका साथीहरू लागेका छौँ, यसै गरी तपाईँ हामी विचारले बाँधिएको भए हामीले पोखरामा आन्दोलन गर्दै गर्दाखेरि हाम्रो आन्दोलन अलि काठमाडौँमा गर्दै गर्दा अलि बाक्लो हुन्थ्यो होला। हामीले विचारले प्रशिक्षित गराएर तपाईँहरूलाई बाँध्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यसकारण मैले यहाँ भन्छु, हामी तुरुन्तै एक हप्ता पनि ढिला नगरिकन हाम्रो विचारवाद लिएर गएर सम्पूर्ण साथीहरूलाई बाँधेर जब मान्छे सोचले विचारले मानिन्छ त्यो मान्छे मर्न मार्न तयारी पनि हुन्छ भोलि देशको लागि, व्यक्तिलाई होइन, जनतालाई होइन, देशको लागि। यो देश बाँच्छ भने आफू मर्न तयारी हुन्छ, जुन विचारले मात्रै हुन्छ, सोचले मात्रै हुन्छ। त्यसकारण त्यो बनाउनको लागि अनि हामीले हाम्रो आन्दोलनमा आइदेऊ न, आइदेऊ न भनेर कानमा भनेको भरमा कोही पनि आउनेवाला छैन। त्यसकारण तपाईँहरू हामी सबैले अब जनतालाई हाम्रो विकासको सोच, हिजो 17,000ले बलिदानी दिँदै गर्दाखेरि त्यो सोचले, त्यो विचारले, त्यो वादले बाँचेर आज पनि माओवादीका साथीहरू कट्टर भएर बसिराख्नु भएको छ। हामीले तपाईँहरूले अब हामी यो त्यो होइन, एउटा सोच बोकेर, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार बोकेर, वाद बोकेर त्यो प्रशिक्षण हामीले तपाईँहरूलाई दिने र तपाईँहरूले पनि सो अध्ययन गरेर हाम्रो सोच यो, हाम्रो विचार यो, हाम्रो यो वाद यो भनेर हामीले चाहिँ समातेर हिँड्न सकेनौँ भने त्यसले हामीमा उत्प्रेरणा जाग्दैन र हामीमा परिवर्तन गराउने हुटहुटी हामीमा कम हुँदै जान्छ। त्यसकारण मैले जोड्न खोजेको कुरा छोडिदिनुहोस् व्यक्तिका कुराहरू। अब जो व्यक्तिले व्यक्तिका कुरा गर्छन्, हाम्रो फलानु मान्छे यस्तो, मेरो सदस्य यस्तो, मेरो फलानु यस्तो, यो नराम्रो मान्छे, यसलाई केही गर्नुपर्छ, यो काम छैन, यसको नेतृत्व छैन भनेर भन्नुहुन्छ भने त्यो नेतृत्व, त्यो कुरा गर्ने व्यक्ति सबैभन्दा दिमागको हिसाबले पनि, मेजरमेन्टको हिसाबले पनि, त्यसलाई मापनको हिसाबले पनि तल्लो दर्जाको दिमागको रूपमा राखिन्छ। र अर्को चिज, जसले घटनाको कुरा गर्छ, कुनै घटना विशेष कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, घटनासँग जोडेर नेतृत्वले कुरा गर्छ, तपाईँहरू नेता भएको कारणले गर्दा भन्दैछु, त्यो घटनाको कुरा गर्छ भने त्यसले मध्यम स्तरको हाम्रो मस्तिष्कको चरित्रण गर्छ। र कसैले सोचको कुरा गर्छ, विचारको कुरा गर्छ भने त्यो उच्चतम दिमाग हो। त्यसकारण तपाईँहरू आज नेतृत्वमा आइसकेपछि हामीले अब व्यक्तिका कुरा नगरेर, तल साथीभाइ जुदाजुद गर्ने कुरा नगरेर सोचको कुरा र सोचलाई स्थापित गऱ्यौँ भने यो पार्टी स्थापित हुन्छ र हामी उत्प्रेरित भएर यो देश बनाउन सक्छौँ। अब यो भन्दै गर्दा म आज तपाईँहरूलाई अर्को एउटा अलिकति समय लिएर आज एउटा भन्न चाहन्छु। मैले जहिले पनि रवि लामिछानेलाई एउटा साइडमा राख्दाखेरि हामी सबैले नाम सुनेका छौँ, तर कति हामीले अध्ययन गरेका छौँ मलाई थाहा छैन। ली क्वान you भनेर सबैले भन्दा ए सिङ्गापुर बनायो, जसको जन्म 1923 भयो, जसले 31मा आफ्नो बाल्यकालको आधारभूत शिक्षा पुरा गर्नुभयो, 35मा मिडल स्कुल पुरा गर्दै 40मा हाई स्कुल पुरा गरेर स्नातक तहको अध्ययन सुरु गर्नुभयो। अनि त्यो स्नातक तहको अध्ययन गर्दा गर्दै अब उहाँलाई लन्डनमा जाने, बेलायतमा गएर आफूलाई पढ्ने भोक जाग्यो, जुन कानुन विषय लिएर त्यतिखेर तत्कालीन अवस्थामा सिङ्गापुरमा कानुन पढ्ने मान्छेहरूलाई सबैभन्दा माथिल्लो दर्जाको रूपमा राखिन्थ्यो। उहाँमा त्यो हुटहुटी चल्यो र 40मा उहाँले यो हाम्रो नेपालको कुरा गर्ने हो भने एसईई पास गर्दै जाँदाखेरि मलायाहरू, त्यो मलाया देशसँग मिलेको एउटै सङ्घमा गाभिएको देश हो। त्यो देशमा त्यो मलाया सङ्घमै सबैभन्दा उत्कृष्ट अङ्क लिएर आएर उहाँले चाहिँ आफ्नो हाई स्कुलको एउटा स्कुल एजुकेसन पुरा गर्नुभयो र उहाँ लन्डन स्कुलमा जाने, उहाँले चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्ने आफ्नै चाहना व्यक्त गर्नुभयो। म कुरा जोड्दैछु सभापतिज्यूसँग, एकछिन सुन्नुहोला। अनि त्यो चाहना व्यक्त गरिसकेपछि तत्काल अवस्थामा दोस्रो विश्वयुद्धको पिक लेभलमा पुगिरहेको थियो उहाँको, त्यो तत्कालै दोस्रो विश्वयुद्ध पुरा भयो। त्यो भइसकेपछि अनि उहाँले फेरि आफू लन्डनमा गएर पढ्ने चाहना व्यक्त गर्नुभयो। त्यहाँ गएर लन्डन स्कुल अफ इकोनोमिक्समा एक वर्ष अध्ययन गर्नुभयो। त्यो पछि फेरि क्याम्ब्रिज विश्वविद्यालयमा उहाँले आफूलाई सिफ्ट गर्नुभयो। सिफ्ट गरिसकेपछि मैले नाम बिर्सेँ अहिले, सायद समथिङ के विकडम भन्ने यस्तै के हुनुहुन्छ उहाँको साथी, उहाँको क्लासमेट, उहाँको रुममेट फेला पर्यो, जसले लन्डनमा बेलायतमा लेबर पार्टीबाट चुनाव लडिराख्नु भएको थियो। एकजना राम्रो साथी उहाँलाई भेटाउनु भयो त्यहाँ गएपछि पनि। अनि उहाँको चुनावको क्रममा तपाईँले ली क्वान युले पनि सँगसँगै उहाँलाई चुनावमा साथ दिँदै जानुभयो, भाषण गर्न सिक्नुभयो, सबै चिज जान्दै जानुभयो। अनि त्यो सिकिसकेपछि उहाँमा पनि उठुटी जाग्यो, म मेरो देशमा फर्केर गएर म मेरो देश बनाउँछु। हामी जस्तो अन्यायमा रविजीलाई जस्तो अन्यायमा पारेका सम्पूर्ण जनताहरूलाई, हामी पिल्छिएकाहरूलाई उहाँले त्यहाँबाट निःशुल्क कानुनी सेवा सुरु गर्नुभयो र विभिन्न ट्रेड युनियनहरूले सल्लाहकारमा राख्ने, विभिन्न सङ्घ संस्थाहरूले सल्लाहकारमा राख्दै राख्दै माथि पुगिसकेपछि ली क्वान you देशभरिकै एउटा ठुलो प्रचारकको रूपमा पुगिसकेपछि जनताबाट जनविश्वास जित्नुभयो र उहाँले त्यहाँ सायद पिपुल्स एक्सन पार्टी जस्तो लागेछ मलाई, पिपुल्स त्यो हुनुपर्छ, पिपुल्स एक्सन पार्टी नामक एउटा पार्टी खोल्नुभयो र त्यहाँको चुनावमा सायद 53को चुनाव हुनुपर्छ, 53को चुनावमा 51 सिट भएको सिङ्गापुरमा उहाँले 4 सिटमा उठाउनुभयो जम्मा, भर्खर पार्टी खोलिएको थियो र 3 सिटमा विजय प्राप्त गर्नुभयो। र विजय प्राप्त गरिसकेपछि उहाँ सरकारमा जानु भएन, उहाँ बाहिरै बसेर फेरि गाउँ गाउँमा जनताको समस्या बाहिर बसेर जानुभयो। मैले यहाँ जानकारी गराउन खोजेको कुरा छ साथीहरू, एउटा हामीले जानेर नजानेर सिक्ने कुरामा हामी सरकारमा गयौँ, कतिले गल्ती भन्नुहुन्छ, जाँदै जाँदै जानै हुँदैन थियो भन्नुहुन्छ, तर म भन्छु अब गल्ती सल्ती यो फेरि हामीले यी चिजहरू गर्न थाल्यौँ भने त्यहाँ अर्थ रहँदैन। हामीले भुल गऱ्यौँ। किन भुल गऱ्यौँ? सरकारमा गएर भुललाई माफी मिल्छ, गल्तीलाई सजाय हुन्छ, त्यसकारण त्यो हाम्रो भुल हो, सजाय दिनु पर्दैन। तर अब हामीले यो जनता माझै गएर गर्ने हो। हेर्नुहोस् त, आज प्रचण्ड पछाडि भएर जनता माझमा जाँदै गर्दाखेरि आज प्रचण्डको पपुलारिटी अलिअलि उक्लिरहेको छ। फेरि पनि हामीले अर्को भुल नगरिकन आउने आम चुनावसम्म हामी यसरी नै जानुपर्छ भनेर मैले सम्पूर्ण पार्टी पङ्क्ति अगाडि उपनेता लगायत उपसभापतिज्यू, कार्यवाहक सभापतिज्यू अगाडि भएको बेलामा मैले तपाईँहरूलाई साक्षी राखेर भनेको कुरा हुँ। यो धेरै मैले नुवाकोटको बटारदेखि पार्टी अहिले हाम्रो डिपी सरलाई मैले त्यो बेलादेखिबाट भनिरहेको कुरा हो, सायद स्मरण छ कि छैन, मैले बटारमा पनि यही चिज भनिरहेको थिएँ। अब मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, यो गर्दै जाँदाखेरि 53 पछि फेरि ली क्वान युको 55मा चुनाव भयो, समय आयो, ब्रिटिस उपनिवेश चलिरहेको थियो। अनि त्यो 55मा चुनाव भइसकेपछि 51 सिटमा ली क्वान युले 51 सिटमा आफूलाई उम्मेदवार दिएर आफ्नो पार्टी उठाउनु भयो। 51मा 43 सिट जित्न सफल भयो ली क्वान युको पार्टी, जसमा सबैभन्दा सायद मलाई लाग्छ, मलाई भोट पनि मैले अहिले बिर्सेँ भने 100मा बिर्सेँ होला, 5421 हो कि 121 मत लिएर आएर इतिहासकै सबैभन्दा बढी मत लिएर आएर ली क्वान you इतिहास रच्न सफल हुनुभयो। मैले यो जोडेको छु, हाम्रो पार्टी सभापतिको इतिहाससँग मिल्छ, तर हामीले केही केही भुलहरू चाहिँ गर्नु हुँदैन भन्ने मात्रै हो। मैले यो शिक्षा होला केही होला, सिकाए पनि नभन्नु होला। अनि त्यो सबैभन्दा बढी मत प्राप्त गरिसकेपछि उहाँले सबैभन्दा पहिला अनि बेलायती उपनिवेशले सिङ्गापुरलाई स्वतन्त्र बनाइदियो, स्वायत्त गरिदियो र सबैभन्दा पहिलो प्रधानमन्त्री, स्वायत्त राज्यको सार्वभौम राज्यको पहिलो प्रधानमन्त्री बनेर उहाँ महासचिव हुनुहुन्थ्यो आफ्नो लेबर पार्टीको, के अरे एक्सन पार्टीको। अनि उहाँलाई चाहिँ त्यो स्वायत्त गराइदिइसकेपछि त्यो स्वायत्त राज्यको उहाँ प्रधानमन्त्री सम्हालेर देशमा सबैभन्दा पहिला भ्रष्टाचार गर्नेहरूलाई, सबैभन्दा पहिला त्यहाँ अराजकै अराजकताको अवस्था थियो। हिजो मलाया सङ्घबाट निकालिदिएको, यता जापानिजहरूले र ब्रिटिसहरूले लखटेर चाहिँ म कहाँ जाउँ स्वायत्त भयो भन्दा मलाया सङ्घसँग मिलेर केही देशका जनतालाई पाल्न सकिन्छ कि भनेर त्यहाँ लग्यो। त्यहाँ लगेपछि पनि यो सबैभन्दा केही काम गर्न नसक्ने, कमाउन नसक्ने, अर्थ नभएको राज्य हाम्रो सङ्घमा बस्नु उपयुक्त छैन भनेर मलाया सङ्घबाट निकालिदिएको राज्य ली क्वान युले त्यो भित्र मनमा राखी राखी उहाँले सबैभन्दा पहिला त्यस्ता गुन्डागर्दी गर्ने र त्यस्ता आर्थिक अनियमितता गर्नेहरूमाथि धावा बोलेर सबैभन्दा कानुनबाट उहाँहरूलाई चाहिँ लिएर आएर थुन्ने सबै कामहरू गरिसकेपछि उहाँले देश विकासमा उत्पादनमा जोड दिँदै गएर अनि कर्मचारीको तलब र सबैभन्दा पहिला आफ्नो तलब घटाएर न्यून तलबमा मात्रै काम गरेर कर्मचारीको तलब घटाए पनि हिजो जापानिजहरूले चाहिँ त्यहाँ उपनिवेश चलाएर धेरै दुःख दिँदाखेरि, जापानिज पछि ब्रिटिस आएका हुन्, दिँदाखेरि उहाँले पनि म यो आजको यो शपथ ग्रहण कार्यक्रममा आउनुभएका सम्पूर्ण सोचले विचारले आफूलाई भर्नको लागि, देशलाई उन्नत बनाउनको लागि आउनुभएका सम्पूर्ण वडाका नेताहरूमा धेरै धेरै धन्यवाद र शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।